अब सुदन गुरुङ को हो भन्दाखेरि हाम्रो बौद्धको, जहाँ म बौद्धमा बस्छु, बौद्धको हाम्रा भान्जा हुन्।
ए हजुर,
उसको आमा बौद्ध निवासी हाम्रा चेली हुन्। सुशीला कार्कीलाई बधाई दिन चाहिँ अँगाला मार्न जाँदाखेरि सुशीला कार्कीले प्रष्टसँगले मेरो खुट्टा ढोग्नु भनेर आदेश दिन्छ र उसले खुट्टा ढोग्छ।
ढोग्नु भन्ने आदेश त आएको छैन, उसले आफै स्वतःस्फूर्त।
होइन, आँतै यस्तो छ त तपाईँको, किन उसलाई प्रधानमन्त्री बनाएन? प्रश्न यहाँ हो। मन्त्रीको कुरा छोडिदिनुहोस् न, प्रधानमन्त्रीको लायक क्यान्डिडेट जेनजीभित्र पनि त्यो नस्लीय चिन्तन देख्यो के। आर्य मूलका जेनजी साथीहरूले सुशीला कार्की जस्तो चाहिँ 70-80 वर्षको उमेरका चाहिँ मान्छेलाई प्रधानमन्त्री बनाउने प्रस्ताव राख्यो, त्यसमा समर्थन जनायो कि जेनजीको चाहिँ क्यान्डिडेट चाहिँ सुशीला कार्की भनेर चाहिँ यदि आन्दोलनको सुरुवातमा भनेको भए आज यत्रो मान्छे सडकमा ओर्लिन्थ्यो। यो बुढो ख्याउटे चाहिँ के भन्छ उसको नेताहरू भएन, यी भ्रष्टाचारीहरू भएन, अब एकदम नयाँ अनुहार, आज युवा जोस जाँगर भएको उसलाई चाहिँ यो देश सुम्पिन्छु भनेर यो आन्दोलन चर्किएको हो नि त। ल म बालेन शाहको म समर्थन गर्दिनँ, यद्यपि बालेन शाहले पनि काठमाडौँ उपत्यकाको जुन सरसफाइमा जुन प्रकारको जीर्णोद्धारमा जुन एउटा तदारुकता देखायो, बालेन शाह पनि एउटा चाहिँ काम गरेर चाहिँ रेकर्ड स्थापित भएको हो। अब मलाई भन्नुहोस्, अहिलेको प्रधानमन्त्री सुशीला कार्की, अहिलेको गृहमन्त्री समथिङ अर्याल, अहिलेको चाहिँ के भन्छ अर्थमन्त्री खनालले कुन चाहिँ रेकर्ड स्थापित गरेर उहाँलाई जेनजीको चाहिँ क्याबिनेट आज मलाई लाग्दछ त्यो सिंहदरबारभित्र नेपालको इतिहासलाई मात खुवाउने गरेर यो देशको प्रधानमन्त्री साथ कुलमान घिसिङ जस्तो आदिवासी जनजातिको छोरा होला, हर्क साम्पाङ जस्तो जनजातिको, सान्दुक रुइट जस्तो चाहिँ विश्वलाई चकित बनाउने मान्छे होला भन्ने मैले आशा लिएको थिएँ।
अर्थमन्त्री
अथवा आज त्योभन्दा पनि यङ 27 वर्ष उमेर नकाटेका युवाहरू राज्यलाई यसरी लानुपर्छ भन्ने भिजन भएको मान्छेहरू आउला भन्ने मैले पनि आशा राखेको थिएँ।
आङ्काजी सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब अहिले भइरहेको अथवा अहिलेको जुन परिवेशहरू चाहिँ निर्माण भएका छन्, देशको परिस्थिति निर्माण भएका छन्, यो जेनजीको आन्दोलनको परिणाम हो होइन? जेनजीको आन्दोलनलाई तपाईँले चाहिँ कसरी हेर्नुभयो?
अब यो जेनजी आन्दोलन लगायत नेपालमा 1836 सालदेखि भएको आन्दोलनको जेसुकै कारणबाट यसको उठान भए तापनि यसै प्राप्त गर्ने परिणाम भनेको एक थान आर्य मूलका मान्छेले यो देशको प्रधानमन्त्री बनाउनु हो। र जेनजीको आन्दोलनप्रति हिजो जनयुद्धप्रतिको जति आशा जनताको थियो त्यति आशा यो के भन्छ जेन आन्दोलनप्रति थियो। हिजो बहुदलप्रति जनताको जति आस्था थियो त्यतिकै आस्था यो जेनजी आन्दोलनप्रति थियो। हिजो राणा ढालेर पञ्चायत ल्याउँदाखेरि मान्छेको जुन आस्था थियो त्यतिकै आस्था थियो। तर यी सबै आन्दोलनले जनताको आकाङ्क्षा र आशा अनुसारको चाहिँ परिणाम चाहिँ दिन सकेन कि अन्ततगत यो परिणामको विसर्जन भनेको एक थान पहाडे आर्यलाई यो देशको प्रधानमन्त्री बनाएपछि यो आन्दोलन साम्य भएको इतिहास छ। र जेनजीको आन्दोलन सबै कुरा चाहिँ एकदम स्वागतयोग्य थियो। देश चाहिँ भ्रष्टाचारविहीन बनाउने होइन, युवाहरूले यो देशको सञ्चालन गर्ने, बुढापाकाहरूलाई चाहिँ विदाई गर्ने। आज जेनजीको आन्दोलनले सुशीला कार्की जस्तो चाहिँ वृद्ध भत्ता पकाएर पशुपतिमा भजन कीर्तन गर्नुपर्ने मान्छे आज यो देशलाई म यो देशको मुहार फेर्छु भनेर आएको छ। जो चाहिँ ऊ आफै प्रधान न्यायाधीश भएर यति वर्ष चाहिँ ऊ गर्दाखेरि सर्वोच्च अदालतको चाँदका चाङ ताँते लागेको मुद्दा तहलाउन नसक्नेले अब यो देशको यत्रो ठुलो डङ्गुर समस्या त्यो पनि 6 महिनाभित्र हल गर्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यस कारणले यो नेपालीमा उखान छ नि, आशा गरे भर नपरे। तर जेनजीको आन्दोलन आफैमा म त्यसलाई स्वागत गर्छु, म त्यसलाई सम्मान गर्छु होइन। ती युवाहरू जसले शहादत प्राप्त गरे त्योप्रति म चाहिँ उहाँहरूको चाहिँ दिवंगत आत्माको चिर शान्तिको कामना गर्छु, घाइतेहरूको चाहिँ स्वास्थ्य उपचारको चाहिँ म शीघ्र उपचारको म कामना गर्छु। राज्यलाई शहीद घोषणा गर्नुपर्छ होइन, घाइतेहरूको चाहिँ उपचार गर्नुपर्छ, परिवारको चाहिँ बिचल्लीमा परेको परिवारको चाहिँ राज्यले जिम्मेवारी लिनुपर्छ भन्ने कुरो म राख्दछु। यद्यपि जेनजी आन्दोलन जुन दिशा र जुन गतिमा जानुपर्ने हो त्यो दिशा र गति जेनजी आन्दोलनलाई पुग्न केही षड्यन्त्रकारी शक्तिहरूले दिएन।
सुशीला कार्की प्रधानमन्त्री बन्नुमा तपाईँको आपत्ति जस्तो रहेको कुरा सुनियो बुझियो होइन। उहाँको चाहिँ उमेरको अवस्थालाई हेरेर मात्रै उहाँले अब देश सम्हाल्न सक्नुहुन्न भन्ने तपाईँको जिकिर हो?
सुशीला कार्की यो देशको सर्वोच्च न्यायालयको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको हो कि होइन भन्नुहोस् त। त्यो प्रधान न्यायाधीश हुँदाखेरि सर्वोच्चमा रहेको भ्रष्टाचार, बेथिति, सर्वोच्च अदालतभित्र भएका चाङका चाङ त्यो पुराना मुद्दाहरूको सम्पादन कस्तो थियो त्यो परिणाम भन्दाखेरि त्यो विगतको न्यायाधीशभन्दा कुनै पृथक थिएन। त एउटा न्यायालय त राम्रोसँगले भ्रष्टाचार निर्मूल गर्न नसक्ने सुशीला कार्कीले आज विश्वव्यापी 77 जिल्लामा भएको भ्रष्टाचार निर्मूल पार्छु, सिंहदरबारभित्र भएको चाहिँ भ्रष्टाचार निर्मूल पार्छु भन्दाखेरि तपाईँले पत्याउने आधार देख्नुहुन्छ त?
तर जेनजीहरूले त समर्थन गरेर नै ल्याएको हो नि त उहाँलाई।
ठिक छ, जेनजीले सायद आफूभित्र चाहिँ राज्य सञ्चालनको अनुभव नभएको आधारमा न्याय कानुन बुझेको एउटा मान्छेलाई प्रधानमन्त्री बनायो होला, होइन? तपाईँलाई पनि मनमा लाग्दछ कि यो देशमा कमसेकम जहिले पनि पहाडे पुरुष आर्यहरू प्रधानमन्त्री हुने ठाउँमा नेपालमा पहिलोपटक चाहिँ एउटा चाहिँ आर्य नै भए पनि महिला प्रधानमन्त्री पायो भने तपाईँलाई एउटा चाहिँ त्यो हुन्छ नि, एउटा अब यो उखानै छ मुतको न्यानो भने जस्तै, त्यो न्यानो फिल गर्ला। तर यो न्यानोले पनि अन्ततोगत प्रत्येक नेपालीमा निमोनिया पैदा गर्ने खालको स्थितिमा पुर्याउँछ भन्ने मैले अनुमान गर्छु। किन भन्दाखेरि उहाँको शारीरिक अवस्था, उहाँको तपाईँ गर्नुहोस् न रेकर्ड स्थापित गरेको मान्छे भनेको को भन्दा कुलमान घिसिङ, जसले 18 घन्टाको अन्धकारमा नेपाललाई उज्यालो बनायो। ऊ त कसैले चाहिँ आन्दोलन गरेर ल्याएको मान्छे त होइन नि त, ऊ त आफैले आफ्नो क्षमता प्रमाणित गरेर आएको मान्छे। त्यस्तै गरेर हर्क साम्पाङ भन्नुहोस्, उसले पनि आफ्नै रेकर्ड स्थापित गरेर, ल म बालेन शाहको म समर्थन गर्दिनँ, यद्यपि बालेन शाहले पनि काठमाडौँ उपत्यकाको जुन सरसफाइमा जुन प्रकारको जीर्णोद्धारमा जुन एउटा तदारुकता देखायो, बालेन शाह पनि एउटा चाहिँ काम गरेर चाहिँ रेकर्ड स्थापित भएको हो। अब मलाई भन्नुहोस्, अहिलेको प्रधानमन्त्री सुशीला कार्की, अहिलेको गृहमन्त्री समथिङ अर्याल, अहिलेको चाहिँ के भन्छ अर्थमन्त्री खनालले कुन चाहिँ रेकर्ड स्थापित गरेर उहाँलाई जेनजीको चाहिँ क्याबिनेट आज मलाई लाग्दछ त्यो सिंहदरबारभित्र नेपालको इतिहासलाई मात खुवाउने गरेर यो देशको प्रधानमन्त्री साथ कुलमान घिसिङ जस्तो आदिवासी जनजातिको छोरा होला, हर्क साम्पाङ जस्तो जनजातिको, सान्दुक रुइट जस्तो चाहिँ विश्वलाई चकित बनाउने मान्छे होला भन्ने मैले आशा लिएको थिएँ।
अर्थमन्त्री
अथवा आज त्योभन्दा पनि यङ 27 वर्ष उमेर नकाटेका युवाहरू राज्यलाई यसरी लानुपर्छ भन्ने भिजन भएको मान्छेहरू आउला भन्ने मैले पनि आशा राखेको थिएँ। तर त्यो सबै आशा निराशामा परिणत भएको छ। त्यो हिजो रिपोर्टर्स क्लबमै देख्यो। अहिले सडकमा चाहिँ नि सुशीला कार्की जेनजीको चाहिँ उस उम्मेदवार होइन भन्न थाल्यो। त्यसै जेनजीको आन्दोलनमा चाहिँ के अरे टेकेर चाहिँ सहकारी ठगमा चाहिँ दण्ड सजाय चाहिँ बोक्न तयार भएको रवि लामिछाने छुटेर आयो, फेरि भित्र पस्यो, हेर्नुहोस् होइन। त्यही कारण म चाहिँ के चाहिँ स्पष्ट म तपाईँलाई पार्न चाहन्छु भने अहिले सुशीला कार्की नेपालको 46औं प्रधानमन्त्री हो। 250 वर्षदेखि यो देशको 8वटा 9वटा भयानक एकदम भीषण आन्दोलन भएको छ। लाखान थापाले जङ्गबहादुरको चाहिँ विरुद्धमा जुद्ध शमशेरको विरुद्धमा आन्दोलन गर्दाखेरि को त्यहाँदेखिको हेर्ने हो भने प्रत्येक आन्दोलनमा एकदम होनहार युवाहरूकोले शहादत प्राप्त गरेछ। त्यो आन्दोलनको परिणाम के हुन्छ भन्दाखेरि जनताको मुहार फेरिँदैन, देशको मुहार फेरिँदैन। त्यो सिंहदरबारमा बस्ने एउटा शासकको, एउटा मैले भने पहाडे आर्य शासकको बदला अर्को पहाडे आर्य शासक, त्यतिको लागि हो त। आज तपाईँ पार्टी हेर्नुहोस्, पार्टीका प्रमुखहरू को छन्? सबै पहाडे आर्यहरूको अधीनमा पार्टीहरू छन्। काङ्ग्रेस हेर्नुहोस्, एमाले हेर्नुहोस्, माओवादी हेर्नुहोस्, नेपालका तीनटा प्रमुख पार्टीका अध्यक्ष यत्रो चाहिँ 250 वर्षदेखि पहाडे अझै भन्नु पर्यो भने बाहुनहरूको चाहिँ नेतृत्वमा छ। त्यही कारणले पार्टी बिगार्ने पनि त्यही बाहुनहरू हुन्। त्यो पार्टीको माध्यमबाट देशलाई सुहा बनाउने पनि त्यही पहाडे बाहुन। आज हेर्नुहोस्, कुलमान घिसिङ, डाक्टर सन्दुक रुइत, महावीर पुन, बालेन शाह जस्ता मानिसहरूलाई केही नभए भने 4 वर्षको लागि यो देशको प्रधानमन्त्री बनायो भने कल्पना गर्नुहोस् देश कहाँ पुग्छ।
तपाईँले अब कुलमान घिसिङको कुरा गर्नुभयो, अब उहाँ त अहिले ऊर्जा भौतिक पूर्वाधार सहरी विकास मन्त्री भइसक्नु भएको छ होइन? त्यो हिसाबले त अब उहाँलाई अब यो जुन अब एउटा चाहिँ यो जातीयताको पनि कुरा यहाँले निकाल्नुभयो, तर यसमा त यो कुनै पनि कहीँ एङ्गलबाट पनि देखिन कि उहाँ तामाङको छोरा पनि त मन्त्री त बन्नुभयो नि त यो मन्त्रीमण्डलमा, होइन?
त्यस्तो मन्त्री पञ्चायतका पालामा बनेको थिएन। किन उसलाई प्रधानमन्त्री बनाएन? प्रश्न यहाँ हो। मन्त्रीको कुरा छोडिदिनुहोस् न, प्रधानमन्त्रीको लायक क्यान्डिडेट जेनजीभित्र पनि त्यो नस्लीय चिन्तन देख्यो के। आर्य मूलका जेनजी साथीहरूले सुशीला कार्की जस्तो चाहिँ 70-80 वर्षको उमेरका चाहिँ मान्छेलाई प्रधानमन्त्री बनाउने प्रस्ताव राख्यो, त्यसमा समर्थन जनायो कि जेनजीको चाहिँ क्यान्डिडेट चाहिँ सुशीला कार्की भनेर चाहिँ यदि आन्दोलनको सुरुवातमा भनेको भए आज यत्रो मान्छे सडकमा ओर्लिन्थ्यो। यो बुढो ख्याउटे चाहिँ के भन्छ उसको नेताहरू भएन, यी भ्रष्टाचारीहरू भएन, अब एकदम नयाँ अनुहार, आज युवा जोस जाँगर भएको उसलाई चाहिँ यो देश सुम्पिन्छु भनेर यो आन्दोलन चर्किएको हो नि त। आन्दोलनको समाप्तिपछि त त्यो परिणाम त आएन।
भनेपछि मन्त्रीमा प्रधानमन्त्रीमा चाहिँ कुलमान घिसिङहरू जस्तो व्यक्ति आउनु पर्थ्यो भन्ने तपाईँको विचार।
अब हेर्नुहोस् न, महान्यायाधिवक्ता प्रधानमन्त्री भएको झन्डै झन्डै 12 घन्टामा नियुक्ति गर्यो होइन। कुलमानसँग अर्को दुईवटा चाहिँ आर्यमूलका मन्त्री ताने। 4 सदस्यीय मन्त्रीमण्डलमा 3 जना चाहिँ आर्यमूलका भएपछि अनि एकजना जनजाति भएपछि अनि वर्तमान संविधानले ग्यारेन्टी गरेको बहुल जाति बहुभाषिक धार्मिक मुलुकमा यो खालको समावेशिताले देश चल्छ भनेको एकल जातीय तोरीबारी परिवर्तन गर्ने आम नेपालीको चाहना हो। अनि जहिले पनि पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म प्रत्येक आन्दोलनले त्यो एकल जातीय तोरीबारी बनाउने फुलाउनेतिर लागेपछि अनि त्यो राष्ट्रिय गाना भएको बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल भन्ने कथाको मर्म चाहिँ कहिले सम्बोधन हुन्छ त?
अब जस्तो हर्क साम्पाङको कुरा गर्दाखेरि चाहिँ अब उहाँ चाहिँ काठमाडौँ आउनु पनि भएको छ यतिखेर होइन, र अब एक हिसाबले उहाँको समर्थकहरूले उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने खालको पनि त्यहाँनिर धेरै आवाजहरू पनि उठेका थिए। तर अहिले चाहिँ उहाँलाई कुनै मन्त्रीसम्म पनि बनाइएन। अब यसको कारणहरू चाहिँ के हुनसक्छ? अब जस्तो हर्क साम्पाङ एउटा देशको सच्चा लिडर हो, देशको एउटा सच्चा सपुत हो भनेर त भनिन्छ, तर कतिपय उहाँको शुभचिन्तकहरूकै भनाइ छ उहाँ आफ्नो चाहिँ आफ्नै व्यवहारको कारणले गर्दाखेरि उहाँ अहिले यो पोजिसनमा अथवा छानिनु भएन भन्ने तर्कहरू पनि गर्दो रहेछ। तपाईँले कसरी हेर्नु भएको छ उहाँलाई?
होइन, म के भन्छु भन्दाखेरि अबको प्रधानमन्त्री होस्, चाहे मेयर होस्, चाहे वडा अध्यक्ष होस्, चाहे प्रदेश प्रमुख होस्, चाहे मन्त्री होस्, प्रत्येकले हर्क साम्पाङले जस्तो पृथक चरित्र प्रदर्शन गर्न सक्नुपर्छ। हिजो देउबा ओली प्रचण्डले जस्तो 25वटा 30वटा मोटरको बिचमा सुशीला कार्की हिँड्न सुहाउँछ? सुहाउँछ भन्नुहोस्? के फरक भयो त? हिजो ज्ञानेन्द्र र प्रचण्ड र हिजो देउबा र उसको बिचको फरक के भयो? अहिले सुशीला कार्कीले जुन प्रकारको तामझामसहित चाहिँ हिँडिरहेछन्, के फरक भयो? जनताले अनुभूति के गर्छ? हिजो बिमारी भेट्न गयो, त्यो विगतका शासकको भन्दा उसले फरक चरित्र देखायो। पत्रकारले कस्तो छ त बिरामीको स्थिति भन्दाखेरि त्यसको पनि उत्तर नदिकन गाडीमा लुत्त पस्यो। अनि यस्तो खालको त्यही पूर्व शासकहरूको जस्तो
प्रधानमन्त्रीलाई सुरक्षाकर्मी त चाहियो नि त, प्रधानमन्त्रीलाई सुरक्षाकर्मी त चाहियो नि त।
हजुर मलाई भन्नुहोस्, त्यही सुरक्षाकर्मी जनताको सुरक्षामा जानुपर्ने सुरक्षाकर्मी आज पूर्व मन्त्रीहरूको, पूर्व राष्ट्रपतिहरूको, प्रधानमन्त्रीको सुरक्षा चाहिने भन्दा बढी छ। प्रधानमन्त्रीको के भन्छ, म पनि सैनिक स्कुलमा बसेको मान्छे हो नि, अधिकतम सादा पोसाकको चाहिँ नि इन्टेलिजेन्स परिचालन गर्नु पर्यो। उसलाई सेक्युरिटी थ्रेट छ कि छैन त्यो इन्टेलिजेन्सको आधारमा चाहिँ सुरक्षाको तैनाती गर्ने हो। यहाँ त जनता तर्साउने, उसलाई एकदम तडक बडक सामन्ती चरित्रमा विकास गर्ने। अब हेर्नुहोस्, तपाईँ प्रधानमन्त्री जोसुकै ल्याउनुहोस् न, त्यो प्रधानमन्त्रीलाई साइन गराउने कागज टाइप हान्ने मान्छे, त्यो प्रधानमन्त्रीको वरिपरिको हनुमान त चेन्ज भएको छैन, मुख्यमन्त्री त्यही हो होइन, देवताकरण गर्ने होइन। अमेरिका जस्तो चाहिँ चारैतिर दुश्मनै दुश्मन देश भएको प्रधानमन्त्री बाराक ओबामा अहिले सडकमा चाहिँ कुकुर घिसाएर हिँड्छन् भने नेपालका चाहिँ ती प्रधानमन्त्रीहरूलाई कहाँबाट थ्रेट छ त भन्नु पऱ्यो नि। थ्रेडै भयो भइहाल्यो भने पनि त यसपटकको आन्दोलनले, सुन्नुहोस् न, एउटै ल थ्रेडै भए पनि यसपटकको आन्दोलनले प्रश्न पार्यो कि जतिसुकै सेनाको घेराभित्र होस्, जनतालाई चाह्यो भने त्यस्ता खालका नेतालाई ठुलो पिठो बनाउँछ भने त प्रमाणित भयो नि त, अनि बेकारमा किन खर्च गर्ने?
अब हजुर, अब सुशीला कार्की पनि त हुनु भएन भन्ने खालको एकतर्फीको अहिले विरोधको आवाजहरू पनि सुनिन्छ, त्यो हिसाबले पनि सुरक्षा त चाहियो होला नि त उहाँलाई।
त्यही त मैले भने, काम गर्दछ सुरक्षाले, सुरक्षाले तैनात गरेको सुरक्षाले काम गर्यो त चाहेको बेलामा भन्ने। देउबाको वरिपरि कति थियो होला, केपी ओलीको कति थियो होला, सिंहदरबारको वरिपरि कति थियो होला, तपाईँ कल्पना गर्नु न। सिंहदरबार त दुई बटालियनले चारैतिर घेरेको चाहिँ सिंहदरबार हो। तर चाहिने बेलामा त्यो सुरक्षाले काम नगरेपछि बेकारमा त्यो काम नलाग्ने सुरक्षालाई त्यहाँ तैनात गर्नुको सट्टा अहिले सडकमा लुटपाट चलिरहेछ होइन, डरलाग्दो भयानक भयानक घटना घटिरहेछन्, त्यतातिर खटाउने हो।
अब हर्क साम्पाङलाई कुनै पनि मन्त्री पद नदिने कारण के हो? कुलमानलाई त दियो नि त, कुलमान घिसिङलाई त।
नखाए हुन्छ। म कुलमानजीलाई पनि भन्छु, यो मन्त्री तपाईँले खानु हुँदैन, तपाईँ यो देशको प्रधानमन्त्री बन्नुपर्छ। सुशीला कार्की फेलियर भयो भने त्यसपछिको उम्मेदवार भनेको अब चाहिँ हर्क साम्पाङ र कुलमान घिसिङ, डाक्टर सन्दुक रिटले बनाउनु पर्यो होइन।
हजुर, अब अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल जो चाहिँ बालेनको कानुनी सल्लाहकार पनि हो भनेर भनिएको छ होइन, उहाँको बारेमा चाहिँ के छ तपाईँको धारणा? अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल
जोसुकै हुन्, तपाईँ कल्पना गर्नुहोस्, यो गृहमन्त्रीलाई रमेश लेखक समात्छ?
अब समात्न पनि सक्छ भविष्यमा,
सुन्नु, मैले भने नि समात्न सक्छ भन्नुहोस् न, तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
सक्छ पनि होला, सक्छ पनि होला नि।
केपी ओलीको विरुद्ध मुद्दा दायर गर्छ, देउबाको विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्छ? कुनै पनि हालतमा गर्दैन, सक्दा पनि सक्दैन। त्यो अवस्था आयो भने यिनीहरूकै मन्त्री धारमा पर्छन्। त्यही कारण म के भन्छु भन्दाखेरि, हेर्नुहोस् तपाईँलाई
अहिले उहाँहरूले सरकारी सेवा सुविधा नलिने भनेर घोषणा पनि गरिसक्नु भएको छ अहिलेको मन्त्रीहरूले।
कसले नले के खाएर बस्छ अनि भ्रष्टाचार गर्ने? सेवा सुविधा लिँदा यत्रो अकुत समिति कमाउँछ, सेवा सुविधा नलिएपछि घरको चाहिँ के भन्छ के अरे जिटी जामटी बेचेर त देश चलाउँछु भन्ने मान्छेको प्रति त आशंका उत्पन्न हुन्छ। तलब त लिनु पऱ्यो नि,
तलब त लिने, त्योदेखि बाहेकको सेवा सुविधा नलिने।
अनि सेवा सुविधा त्यत्रो चाहिँ गार्ड चाहिँ किन लिएर जानु पऱ्यो? त्यत्रो तामझामको साथ चाहिँ त्यो के अरे चाहिँ कुन चाहिँ के अरे पद पाएको त्यत्रो तामझामको साथ स्वागत गरेर चाहिँ बाहिर चाहिँ सामन्ती चरित्र चाहिँ सचिवहरूले सबलाई बाहिर लाइन लगाएर खुर्कन गृह मन्त्रालयमा जाने, फटाफट काम गर्ने, को को समात्नु पर्ने समात्नु आउनु ल। भ्रष्टाचारीलाई चाहिँ के भन्छ चाहिँ अब अहिले चाहिँ सेनाको घेराभित्र चाहिँ यो देश बिगार्ने, यो पार्टी बिगार्ने होइन नेताहरूलाई सुरक्षा दिइरहेछन्, तिनीहरूलाई समात्नुहोस् न, समातेर रवि लामिछानेलाई चाहिँ जेल कोच दिनुहोस् न, अनि जनताले विश्वास गर्छ।
जस्तो अहिलेको अर्थमन्त्री अब रामेश्वर प्रसाद खनालको कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ पहिला चाहिँ मैले सुनेअनुसार चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा चाहिँ आर्थिक सल्लाहकारमा हुनुहुन्थेछ। त्यतिखेर पनि उहाँले सरकारी सेवा सुविधा लिनुभएको थिएन रे र सरकारी खर्च कटौतीबारे सुझाव दिने समितिको नेतृत्वकर्ता पनि थिए र अहिले पनि उहाँले सरकारी सेवा सुविधा लिन नभए भन्नुभएको हिसाबले उहाँको छवि त राम्रो रहेछ।
र उहाँ आएपछि केही न केही परिवर्तन होला नि त भनेर आशा त गर्न सकिन्छ होला नि।
मैले तपाईँलाई भनिसकेँ, कुलमान घिसिङले सेवा सुविधा लिएन, लियो नि, बदनाम गर्यो भएन। सरकारी सेवा सुविधा नलिँदा चोखिने, लिँदा बदनाम हुने कुरा होइनन्, त्यो उहाँहरूको त्यो बुझाइ नै गलत भयो के। सेवा सुविधा लिने, देश र जनताको हितमा काम गर्नु पर्यो,
सेवा सुविधा लिने जनताको हक हितको लागि काम गर्नु पर्यो।
राम्रोसँगले काम। मैले भनेको तडक बडक तामझाम नगर, मैले भनेको यो विश्वको शक्तिशाली देशको पूर्व राष्ट्रपति अहिले बाटोमा कुकुर घिसाएर हिँड्छन्, म्याकडोनल्ड चाहिँ बेचेरै हिँड्छन्, जनतालाई के भन्छ यो विभिन्न संस्थाबाट सेवा पुर्याइरहेछन् भने यो देशका पूर्व प्रधानमन्त्रीहरू, ती पूर्व न्यायाधीशहरू अहिले मलाई जहाँसम्म नेपालको सुरक्षामा खटेको भन्दा आदि सुरक्षा फौज त यी जने काम नलाग्ने नेताहरूको सुरक्षामा खटाइदिएछ। हटाइदिनुहोस्, सबै हटाइदिनुहोस्, त्यहाँबाट हटाइदिनुहोस् सब, कोहीलाई घर भाट्न, त्यो राष्ट्रपतिलाई पाल्ने काम छैन। अब भोलि अबको 50 वर्षमा यो देशमा कति राष्ट्रपति हुन्छ त? सबैलाई भत्ता आजीवन चाहिँ ऊ दिन थाल्यो भने के हुन्छ?
अब त्योहरू त कटौती पक्कै पनि हुनेछ, अहिलेको सरकारबाट त्यो कुराहरू हुँदैछ।
मलाई यो गर्यो भने त म राम्रो भन्छु, होइन, गर्यो भने म राम्रो भन्छु। तर सुशीला कार्कीको चरित्र जुन छ, उहाँको शारीरिक अवस्था जुन छ, आज उहाँलाई एउटा हस्पिटलबाट तल आउनलाई 3 जना मान्छे वरिपरि चाहिन्छ। कसरी देश चलाउँछ भन्नुहोस्।
आङ्काजी सर, अब बालेन शाहलाई चाहिँ धेरै जेन्जीहरूले नेतृत्व लिनु भनेर चाहिँ आह्वान गरेको देखियो, सुनियो, तर बालेन शाहले नेतृत्व लिन अथवा प्रधानमन्त्री बन्न अस्वीकार गरेको देखियो होइन। बालेन शाह किन प्रधानमन्त्री बन्न मानेनन् जस्तो लाग्छ? धेरै जेन्जीहरूको चाहना चाहिँ बालेनलाई नै प्रधानमन्त्री बनाउने भन्ने थियो, कारण के हुन सक्छ?
अब हाम्रो देश भारतको पर्छायाँभन्दा कहिले पनि अलग हुन सकेन। नेपालका सम्पूर्ण महत्त्वपूर्ण राजनीतिक आन्दोलनहरूमा भारतको हस्तक्षेप नभएको कुरै छैन। हिजो भारतलाई चाहिँ विस्तारवादी भनेर कराउने माओवादी जनयुद्ध पनि भारतमै गएर चाहिँ सम्झौता भएको। त्यसकारणले अहिले सुशीला कार्की यो देशको प्रधानमन्त्री हुनु, प्रधानमन्त्री भएको चाहिँ 6 घन्टामा नरेन्द्र मोदीले बधाई दिनु, यो सबै भारतको हस्तक्षेपको सङ्केत हो।
अनि बालेन शाहले किन अस्वीकार गरे प्रधानमन्त्री बन्न?
त्यही त मैले भन्दैछु नि त।
उसलाई बाध्य पारियो, प्रधानमन्त्री नबन्नु भनेर बाध्य पारियो?
हो, भारतको चाहना अनुसार भारतले चाहेको भए त रवि लामिछाने पनि त हुन्थ्यो नि। बाहिर आएर स्टडी गर्यो, भारतको सङ्केत रवि लामिछानेप्रति छैन भनेपछि ऊ जेलमा गयो, फेरि बेकारमा बदनाम मात्रै किन खप्ने? दीपक मनाङ्गे जेलमा बस्यो, उसलाई नैतिक दबाब पनि पर्यो। यदि भारतले थोरै मात्र हिन्स दिएको भए त प्रधानमन्त्री हुनुपर्छ भनेको रविले यहाँ के के नौटङ्की देखाउँथ्यो। सुशीला कार्की नितान्त भारतको चाहिँ नि पात्र हो, हैन?
हजुर।
अब यसमा बालेन शाह किन भएन? सुशीला कार्कीलाई बनाउनुमा त बालेन शाहले कति चाहिँ रोटी पेल्यो भने तपाईँलाई थाहा छ नि। आज हर्क साम्पाङलाई धरानबाट वार्तामा बोलाउने आर्मी चिफले, अनि हर्क साम्पाङ आउनुभन्दा अगाडि मान्छेको घर जलाउने, पुलिसको चाहिँ के भन्छ भिडमा चाहिँ गाडी कुदाउने दुर्गा प्रसाई जस्तो देशद्रोहीसँग वार्ता गर्यो। दुर्गा प्रसाई अहिलेको एजेन्डा हो, उसको त मुद्दा चलिरहेको छ। आज उसको मुद्दा नहुँदो त दुर्गा प्रसाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हुन्छु भन्थ्यो होला। आज रविको चाहिँ मुद्दा नहुँदो त रवि प्रधानमन्त्री हुन्छु भन्थ्यो होला, होइन? अब आज सुशीला कार्की जस्तो हेर्नुहोस् त, उहाँको अवस्था हेर्नुहोस् न, कस्तो तपाईँ टिस लाग्दैन? कति बाध्यात्मक भएर उहाँ एक कदम अगाडि जानुपर्ने अवस्था छ हेर्नुहोस्। फटाफट हिँड्नु सक्दैन, बिस्तारै हिँड्नु आलोचना हुने डर, होइन?
अब रासोपाबाट सुमना श्रेष्ठले बिदा लिइन् अथवा उनले रासोपालाई परित्याग गरेकी छिन् होइन। अब कतिले उनलाई के भन्यो भने अवसरवादी, अब ऊ मन्त्री बन्नको लागि उनले रासोपा छोड्यो, रासोपा अथवा रवि लामिछानेको कारणले उनी चर्चित भइन् र एकताका मन्त्री पद पनि खाइन्, सांसद पनि भइन्। त्यो सबै रवि लामिछानेको then थियो, तर उनले अहिले रवि लामिछानेलाई आपत पर्दा छोडेर मन्त्री बन्नको लागि चाहिँ उनीले रासोपा त्यागिन्, उनी अवसरवादी महिला हुन् भनेर कतिले चित्रित गरेको पाइयो।
अब सुमना कार्की त पहिलो पात्र हो। अब रासपाभित्र धेरै मानिसहरूले रासपा छोड्दैछन्। किन रवि लामिछानेलाई सबै पार्टीका मान्छेले भनेको थियो, तपाईँ जेल जीवन बिताएको मान्छेले यो आन्दोलनको आडमा जेल बाहिर निस्केर जुन प्रकारको आपराधिक घटना बढायो नि, अहिले त चाहिँ जघन्य अपराधमा भएका अपराधीहरू अहिले चाहिँ टोल टोलमा गएर मान्छेका चाहिँ अस्मिता, झन् चेलीको अस्मिता लुटेका छन्, घर फुटाएका छन्, होइन? अनि यसको अब चाहिँ जिम्मा त कसले लिनु पर्यो भन्दाखेरि रवि लामिछानेले लिनु पर्यो। सुमना श्रेष्ठले चाहिँ त्यो आलोचना इङ्गित गर्दाखेरि उसलाई थर्कायो, तिमी पार्टीको नेता विरुद्धमा बोल्ने तिमी को हो भनेर थर्काएपछि उसले राजीनामा दियो। रवि लामिछानेको चरित्रप्रति आक्रोशित त्योभित्र धेरै छन्। रवि लामिछानेलाई उसका चम्चेहरूले किङ मिदास जस्तो नाङ्गै हिँडेको किङ मिदासलाई ओहो महाराज हजुर त कस्तो राम्रो लुगा लगाएको थियो। आज केपी ओलीको पतन पनि त्यही हो, किङ मिदास भएकै कारण हो। उहाँमा दम्ब, चम्चाले उहाँलाई चाहिँ पुरै जाने पहिरान पहिराको राजा ठान्यो होइन भने यो देशको चिन्ता भएको, यो देशका ब्राह्मण शासकहरू भइदिएको भए प्रत्येक आन्दोलनमा प्रचलन के छ, वार्ताबाट कुरा टुङ्गाउने। आज जेएनजीका चाहिँ आन्दोलनकर्मी साथीहरूलाई तुरुन्त चाहिँ वार्तामा बोलाएर उहाँहरूको मागहरू चाहिँ सम्बोधन गरिदिएको भए के हुन्थ्यो भन्नुहोस् न। सामाजिक सञ्जाल फिर्ता गर्नेदेखि लिएर भ्रष्टाचार विरुद्धमा चाहिँ लोकपाल विधेयक पारित गरेर चाहिँ प्रत्येक नेताहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने चाहिँ कुराहरूदेखि लिएर अगाडि बढिदिएको भए यो नोक्सान हुन्थ्यो। यो देश मैले अघि नै भने बिग्रेको पहाडे आर्यहरूको दम्बले नै यो देशको बे पनि बिग्रियो, यो देश सञ्चालन गर्ने पार्टी पनि बिग्रेको छ। तपाईँ भन्थ्यो कि मैले भन्छु जसरी सुमना श्रेष्ठले आज राष्ट्रसभाभित्र विद्रोह गर्यो, अब प्रत्येक पार्टीभित्रका आदिवासी जनजातिका चाहिँ छोराछोरीहरू, मधेसीहरू, दलितहरू, महिलाहरू, मुस्लिमहरूले सुमना श्रेष्ठ बन्नुपर्छ। कुरा उठिसक्यो काङ्ग्रेसभित्र। अब चाहिँ यी चाहिँ के अरे देउबा, गगन थापा, यो के भन्छ त्यो अर्को के अरे अर्को महामन्त्री छ नि, उसको चाहिँ विकल्पमा अब आदिवासी जनजाति मधेसीहरूले चाहिँ यसको नेतृत्व लिनुपर्छ।
विश्वप्रकाश
कति वर्ष खाने भन्नुहोस् न, 250मा जन्मेदेखि मरुन्जेलसम्म पार्टीको अध्यक्ष हुनुपर्ने, अनि झन्डा ओढाएपछि फेरि अर्को चाहिँ बाहुन आउने, होइन? अनि यो बहु धार्मिक बहु सांस्कृतिक मुलुकमा एउटै जाति चाहिँ शासक बनिरहनु पर्ने अनि अरू जाति चाहिँ शासित हुनुपर्ने, यसैको कारण पनि यो देशमा तपाईँ इतिहास हेऱ्यो भने झन्डै 10 देखि 15 वर्षको अन्तरालमा एउटा विशाल भीषण आन्दोलन भएको छ। त्यो आन्दोलन समानताको लागि होइन, परिवर्तनको लागि भएको छ। तर त्यो आन्दोलनको उद्देश्य जे जस्तो भयो भने परिणाम के हुन्छ? एक थान प्रधानमन्त्री परिवर्तन भएपछि त्यो आन्दोलन विसर्जन हुन्छ। जनयुद्ध भयो, 17,000 मान्छेको कति हत्या भयो, पुष्पकमल दाहाललाई प्रधानमन्त्री भनेपछि सिद्धियो।
सिद्धियो।
त्यसले पनि 15 वर्ष चाहिँ खायो, भ्रष्टाचार भयो, त्यसको विरुद्धमा आवाज उठ्यो। हिजो तपाईँलाई थाहा छ ज्ञानेन्द्रले चाहिँ कु गर्दाखेरि त्योभन्दा अगाडि बहुदल कति गनाएको थियो। ज्ञानेन्द्र त्यसै त कु गरेन नि। जनता यो बहुदलप्रति यति आजित भइसकेको थियो कि, यति वितृष्णा भएको थियो कि ज्ञानेन्द्र कु गर्दाखेरि साँच्चै भनौँ कुनै पार्टीको कार्यकर्ताले विरोध पनि गरेन, चुपचाप लागेर बसे, डराएर बसेको हुन् अथवा त्यो स्थितिलाई स्वीकारेर बसेको हुन्। तर जब फेरि ज्ञानेन्द्र पनि त्यही निरङ्कुश भए, गुन्डा चोर फटालाई यो देशको चाहिँ प्रधानमन्त्री बनाउन थाले, उसको विरुद्धमा विद्रोह जनताले निकाल्यो। त्यसपछि आयो प्रचण्डजी। प्रचण्डजी कति हाई थियो भन्नुहोस् त। हिजो पञ्चायत विरुद्ध लड्ने बहुदल कति हाई थियो, बीपी कोइरालाहरू, सबैले आफ्नो नामपट्टि कोइराला जुन्डाउन थालेको थिए।
अब अहिले प्रचण्डको घरमा देखिएको पैसाहरू, आर्जु दम्पतिको घरमा देखिएको पैसाहरू, तपाईँले कल्पना गर्नुभएको थियो नेताहरूको घरमा त्यो कोठाभरिभरि पैसा हुन्छ भनेर?
ए बाबा, हामीलाई थाहा छ नि कुन नेताले कुन कुन व्यापारीबाट कुन कुन चाहिँ उसबाट पैसा कति कति उठाउँछ भनेर। जलविद्युत, ब्याङ्कको लाइसेन्स, ठेक्कापट्टाको लाइसेन्स, टेन्डर निकाल्दा र ननिकाल्दैमै अरब पैसा खान्छ। यो कामको टेन्डर निकाल्दाखेरि यति करोड, ननिकाल्दाखेरि यति करोड। हेर्नुहोस्, आज नेताका छोराहरू, मैले भन्छु यो भ्रष्टाचारी नेतालाई मात्र होइनन् के, त्यसका श्रीमती र छोराहरू त्यो भ्रष्टाचारीको सम्पत्ति आफू एक सुको काम नगर्ने, बाउ प्रधानमन्त्री भयो, उप प्रधानमन्त्री भयो, मन्त्री भयो, अनि त्यसका चाहिँ बाउले भ्रष्टाचार गरेर ल्याएको सम्पत्ति खर्चेर जुन प्रकारको सामन्ती चरित्र चाहिँ जुन हिजो पारसले देखाए, पछि प्रचण्डको छोरा प्रकाश दाहालले देखाए, अहिलेका नेताका छोराछोरीका नाम चाहिँ आइराखेको छन् होइन, कि प्रत्येकजना प्रधानमन्त्री हुने नेताहरू चाहिँ परिवार नियोजन गरेर सन्तान उत्पादन नहुने गरेर पठाइदिनु पर्यो। होइन भने नेताको भ्रष्टाचार गर्नेको मूल आधार भनेको त्यसको पारिवारिक आकाङ्क्षा नै हो। ऊ चाहिँ के अरे ढिँडो र सिस्नो खानुको सट्टा उसलाई चाहिँ बासमती चामल खानुपर्छ। सामान्य बसमा यात्रा गर्नुको सट्टा ऊ चाहिँ के भन्छ अहिलेको चाहिँ महँगो चाहिँ 60-70 लाखको घडी त्यस्तो लाउँछ। हेर्नुहोस्, हामी हेर्नुहोस् यी यस्तो घडी लाएर बसेको छौँ। म पनि शिक्षक हुँ, 17 वर्ष महिनाको 3 लाख रुपियाँ दाम तलब खाएर म पढेको छु, पढाएको छु।
पढाएको।
खोइ त मेरो जीवन त्यस्तो विलासी भएको। जनताको आक्रोश त त्यही हो। उनीहरू बिहानदेखि बेलुकासम्म परिश्रम गरेर स्वास्नीले एक पाउ मासु लानका लागि 3 चोटि औँला भाँचेर जानुपर्ने, अनि त्यसका चाहिँ त्यसले एक सुख त्यसले व्यापार गरेको हुँदैन। भ्रष्टाचार गरेको सम्पत्ति लगानी गरे आज देख्यो हिल्टन होटल त्यसै जलेको होइन।
हजुर। अब जस्तो देवा दम्पतिले त अब पब्लिकबाट कुटाइ नै खानुभयो होइन, र अब अहिले चाहिँ सामाजिक सञ्जालतिर हेर्ने हो भने चाहिँ उहाँको पार्टीको कार्यकर्ताहरूले चाहिँ यसको विरोध पनि गरेको छ र अब कतिपयले भनेका छन् कि अब महिलालाई त्यसरी हात हाल्न हुँदैन थियो भन्ने कुराहरू। अब उहाँहरूले भ्रष्टाचार गर्यो, अब जनतामा त्यो आक्रोश त देखियो, तर त्यसरी हातपात गर्नु हुँदैन थियो भन्ने कुराहरू छ नि, तपाईँ यसमा सहमत हुनुहुन्छ?
ए बा, 10 वर्ष जनयुद्धमा हातपात भएन, पञ्चायती व्यवस्था ल्याउँदा हातपात भएन, राणा फाल्दा हातपात भएन। विश्वमा जेनजी आन्दोलन नेपाल प्रथम देश होइन। जेनजी आन्दोलन अफ्रिका लगायत युरोपमा जेनजी आन्दोलन सुरु भयो। अलिक कम विकसित देशहरूमा जेनजी आन्दोलन भयङ्कर भयानक भएको छ। नेपाल जस्तै चाहिँ सयौँको मान्छे मरेको छन्। युरोपतिर यद्यपि दमनको कारण 3-4 जना मान्छे मरेको छन्। मैले भन्छु नि, जब मान्छे असमानता, दमन, शोषण, उत्पीडन हुन्छ नि, मान्छेले विद्रोह गर्छ। विद्रोहमा हातमा मैले भन्छु दही र अक्षता फुलिएको हुँदैनन्, विद्रोहमा हतियार उठेछन्, हतियारले जे पनि गर्न सक्छ। आज त्यो युवाहरूले प्रधानमन्त्री नभेटाएको झोकमा आज प्रधानमन्त्रीले अथवा त्यो देश चलाउने शासकहरूले तत्कालीन समस्याको गम्भीरतालाई बुझेर असन्तुष्ट पक्षहरूलाई वार्तामा जसरी गिरिजाले बोलायो, यदि माओवादी जनयुद्धकालमा गिरिजा अलिक दूरदर्शी भएर चाहिँ माओवादीलाई वार्तामा नबोलाउँदो हो त यहाँ कत्रो रक्तपात हुन्थ्यो, यहाँ विदेशी सेनाको हस्तक्षेप हुन्थ्यो, यो सिक्किमीकरण भइसक्थ्यो। नेपाललाई सिक्किमीकरण, भुटानीकरण, तिब्बतीकरण गर्न हाम्रा मित्र राष्ट्रहरू गिद्धे नजर लाएर बसिरहेछन्। उहाँहरू यस्तो पात्रलाई यो देशको शासन सत्ता सुम्पिन चाहन्छन् जसले उहाँको इसारामा सबै कुरा गरेर उहाँलाई दिने खालको। सुगौली सन्धिको कारण आज हामी लिम्पियाधुरा लिपोलेक हाम्रो चाहिँ गएको छ। कोशी सन्धिको कारण आज हामीले पानीमाथिको हाम्रो जलस्रोतमाथिको हाम्रो स्वामित्व गुमाएका छन्। महाकाली सन्धिको तपाईँ कल्पना गर्नुहोस् न, नेपालका शासकहरूले आफ्नो शासन सत्तालाई टिकाउनका लागि, छिमेकी राष्ट्रहरूलाई खुसी पार्नका लागि देशका कस्तो कस्तो चाहिँ सम्पत्तिहरू चाहिँ विदेशीलाई चाहिँ सुम्पिन पुगेको छ। यो कुरो तपाईँले बुझ्नु पर्यो नि। र म के भन्न चाहन्छु भन्दाखेरि सुशीला कार्की हुनुभएको छ एक मानेमा। ल सबैले मलाई भन्छन् महिला भएकोमा खुसी मान्नुहोस् न, कमसेकम पुरुषै पुरुष छैन आर्यहरू देशका प्रधानमन्त्री हुन एउटा महिला आए, तर महिला पनि सुमना श्रेष्ठ जस्तो महिला आओस् न, कुत्ता पनि तपाईँको त उसका चाहिँ अङ्गरक्षकभन्दा अगाडि निस्किने। अब कछुवा गतिमा हिँड्ने प्रधानमन्त्रीले, आफ्नो शारीरिक बोझ थाम्न नसक्ने प्रधानमन्त्रीले अहिले यो सिङ्गो राष्ट्र तहस नहस भएको अवस्था छ, यसलाई कसरी सम्हालेर अगाडि लान सक्छ भन्ने प्रश्न उठेको छ। अब हुने बिरुवाको चिल्लोपात, नहुने बिरुवाको खस्रोपात भने जस्तै अब 3-4 दिनमै उहाँको विरोधमा नारा जुलुस उठ्न थाल्यो। भन्ला यो चाहिँ दलहरूको चाहिँ कार्यकर्ताहरू भन्ला, तर यो प्रश्न त जेनजी जस्तो युवाहरूबाट यो प्रश्न उठ्यो नि त।
जस्तो अब अहिले यो पार्टीहरूको अबको भविष्य के देख्नु भएको छ? जस्तो अब कङ्ग्रेस, एमाले, माओवादी होइन, अब उहाँहरू जति पनि अब प्रधानमन्त्री पालै पालो खाइरहनु भएको थियो तिनजना टाउके नेताहरू, अब उहाँहरूको त एक हिसाबले चाहिँ अब राजनीतिमा करियर सकियो भनेर धेरैले विश्लेषण गरेका छन्।
हो, सिद्धियो। त्यो मात्र होइन, फेरि पनि प्रचण्ड नै यो माओवादीको चाहिँ अध्यक्ष भएर आउने हो, देउबा नै अध्यक्ष केपी ओली नै हो भने उहाँ त सिद्धियो सिद्धियो, उहाँले नेतृत्व गरेको पार्टीको पनि सखाप हुन्छ। यदि जनतामा नयाँ आशा नयाँ भरोसा राख्ने हो भने अब प्रत्येक पार्टीको अध्यक्ष यो देशमा 400 वर्षदेखि शासन गरेका पहाडे आर्यबाट होइनन्, यो देशमा शासित अवस्थामा रहेको कि आदिवासी राख्नुहोस्, कि मधेसी राख्नुहोस्, कि दलित राख्नुहोस्, कि मुस्लिम राख्नुहोस्, कि महिला राख्नुहोस्।
तपाईँको पार्टीको चाहिँ के भन्नुहुन्छ? तपाईँको पार्टीको बारेमा चाहिँ, तपाईँको पार्टी
कसको? मेरो पार्टीले चाहिँ के अरे यो आन्दोलनलाई स्वागत गरेको छ, होइन? समग्रमा जुन आम नेपाली जनताले जे कुरा बोलेको छ त्यही लाइनको हाम्रो पार्टीले बोलेको छ। तर अब हाम्रो पार्टी एउटा चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमा विश्वास राख्ने समाजवादी पार्टी भएको नाताले यी सबै समस्याको समाधान चाहिँ सदनबाट नै खोजिनु पर्थ्यो। सदन विघटन चाहिँ त्यो अलिक न्यायिक पूर्ण भएन भन्ने आफ्ना सैद्धान्तिक कुरा राखेका छन्। त्यसबाहेक अब
सदन विघटन हुनु गल्ती भयो त्यसो भए?
हजुर सदन होइन, यो सबै समस्याको समाधान चाहिँ सदनबाट नै खोजेर एउटा सर्वसहमतिको आधारमा गयो हुन्थ्यो भन्ने कुरा हो के।
सदन विघटन अब सदनबाटै जाने भने त त्यो पुरानो अनुहारहरूले गर्छन् भन्ने कुरा थियो नि त।
अब होइन, त्यही त हो, त्यही त त्यसमा प्रश्न राख्न सक्ने भयो नि त। पुरानो अनुहार नदोहोरिने गरिकन सुशीला कार्कीकै नेतृत्वमा जुझारु युवाहरूको चाहिँ एउटा अन्तरिम सरकार गठन गर्ने कुरा पनि त हुन्थ्यो होला नि त, होइन?
अहिले संविधान संशोधनको कुरा पनि उठाइरहेको छ कतिपयले, तपाईँको तर्क के छ?
अब यस्तो हो, संविधान संशोधनको लागि जनताद्वारा निर्वाचित प्रतिनिधि सभाको व्यवस्था हुनुपर्छ। अहिलेको वर्तमान संविधानले त्यही नै भन्छ। संविधानलाई जीवित राखेर बाहिरबाट संविधान संशोधन गर्यो भने त्यसले ठुलो वैधानिकतामाथि प्रश्न उठ्छ। अब राष्ट्रपतिलाई नै पदच्युत गरेर अनि त्यसपछि सङ्कटकालीन चाहिँ उस घोषणा गरेर गरिने कुराहरू छन्, होइन? तर त्यो स्थितिमा त अहिले देश छैन, होइन? देश अहिले एउटा चाहिँ हिजो जेनजीको जुन 72 घन्टे आन्दोलनपछि तत्काल देश चाहिँ शान्ति उसमा अवतरण भइसकेको छ, राज्यका अङ्गहरू सञ्चालन हुन थालेको छ, होइन? त्यही कारण म के भन्छु भन्दाखेरि दलहरूले सदन बिउताउनु पर्छ भन्दाखेरि हामी एउटा शर्त राखेको हुन्छ, एउटा शर्त चाहिँ आन्दोलनकारी राखेको हुन्छ कि अब दलबाट माननीय भएका कुनै पनि माननीयहरू मन्त्री बन्न नपाउने। मन्त्री बन्नको लागि माननीय नभएको, जसरी चाहिँ के अरे प्रधान न्यायाधीश भएको मान्छे देशको प्रधानमन्त्री हुन पाउँदैन भन्छ नि, कसलाई चाहिँ माननीय के अरे मन्त्री हुन नपाउने भन्छ कि दलको प्रतिनिधित्व गरेर चाहिँ आउने मानिसहरू चाहिँ माननीय हुनु भएन। माननीयको काम देशलाई आवश्यक कानुन बनाउने, देश सञ्चालन गर्ने क्याबिनेट चाहिने विशेषज्ञहरू जस्तै कुलमान घिसिङ, डाक्टर सन्दुक रुइत, आनी छोयाङ डोल्मा, होइन, के अरे महावीर पुन, एउटा भत्किएको औजार कारखानामा होइन नेपालको भविष्य देख्ने यस्ता यस्ता मानिसहरूलाई चाहिँ क्याबिनेट, त्यो क्याबिनेट विशाल होइन। हेर्नुहोस्, नेपाल चलाउनलाई यत्रो धेरै चाहिँ मन्त्रालय र मन्त्री पनि चाहिँदैन। र सबभन्दा नेपालमा ओभरहलिङ पुरा परिवर्तन गर्नुपर्ने यो देशका सेना, जसले नेतालाई सामन्ती चरित्र विकास गर्नमा मद्दत गर्दछ। चप्पल बोकिदिने, छाता बोकिदिने, होइन, अनि यता जाँदा पनि
सेनाको महत्त्व कति छ भनेर त हामीले थाहा पाइहाल्यौँ त। जेनजी आन्दोलनमा सेनाले सेना परिचालित नभएको भए, सेनाले चाहिँ नरोकेको भए के हुन्थ्यो होला देशको हालत?
सेना देशको विकल्प सेना होइन। सेना कुनै पनि हालतमा राजनीतिक पार्टीको विकल्प सेना होइन। सेना देशको अस्तित्व सङ्कटमा परेको खण्डमा एकछिन भए पनि थामिदिने त्यो बाँध हो। अन्ततगत पाकिस्तानमा हेर्नुहोस्, सैनिक नै शासन लागू गर्दाखेरि बङ्गलादेशमा हेर्नुहोस् होइन, कस्तो घटना घट्छ त। हिजो चिफ के सिगदेलले कल्पनै गरेर चाहिँ सैनिक शासन लागू गरेको भए 40 जनाको ठाउँमा कतिजना मर्थ्यो भन्नुहोस्। सेनाले राम्रो काम गर्यो। आज त्यो भौतिक संरचनालाई प्रतिरक्षा गर्ने ठाउँमा सेनाले गोली चलाएको भए के हुन्थ्यो? त्यहाँ 40 होइन 1000 मान्छे मार्थ्यो। सेनाको त्यो संयमता, प्रहरीको संयमता त्यो मान्नुपर्छ। म त्यसको त्यो माने म सेनालाई मान्दछु। त्यो भौतिक संरचनाको क्षतिभन्दा मानवीय क्षति त्यो अवमूल्य हुन्थ्यो। त्यो हेर्नुहोस्, त्यो ठुलो मूल्यवान कुरा हो। एउटा मान्छेको एउटा सिंहदरबार जल्यो, ल त्यो त्यसको चाहिँ भनौँ न आर्थिक लागत अनुमान गर्दा ल 2 अर्ब 3 अर्ब होला रे, तर 10 जना मान्छे मऱ्यो भने त त्यसको मूल्य त अर्बमा त जाँदैन होइन। त्यही कारणले सेनाले जुन शान्तिपूर्ण एक्जिट भन्छ नि, बहिर्गमन, त्यो सदनबाट, सर्वोच्च अदालतबाट, सिंहदरबारबाट, राष्ट्रपति भवनबाट जुन गर्यो नि, त्यो धेरै बुद्धिमत्तापूर्ण थियो। यदि तपाईँलाई थाहा छ नि, आन्दोलनको आँधीबेरीमा मान्छे हेर्नुहोस् गोली हानिरहेछ, छाती थापेर अगाडि बढिरहेछ, त्यस्तो अनुपातमा त गर्दा सेनाको त हेर्नुहोस्, त्यो फेरि प्रहरीको जस्तो ख्याल ख्याल हुँदैन हेर्नुहोस्। उनीहरू त जिन्दगीभर बन्दुक लिएर मान्छे मार्न सिकाएको चाहिँ शक्ति हो। अनि उनीहरूको गोली बर्सेको भए आज कति हजार चाहिँ लास यहाँ चाहिँ यति बेला गनाइसक्थ्यो हेर्नुहोस्। त्यही कारणले सेनाको त्यो बुद्धिमत्तापूर्ण निर्णयलाई म मान्दछु। तर त्यसो भन्दैमा फेरि प्रत्यक्ष उसको समस्या, अब देशमा लुटपाट बढ्यो, राष्ट्रिय स्वाधीनतामा आँच आउने भयो, विदेशी हस्तक्षेप खडा हुने भयो, त्यस्तोमा चाहिँ सैनिक सेनाले कर्फ्यू चाहिँ जारी हो, जुन सेनाले गर्यो 2-3 दिन कर्फ्यू जारी गरेर जुन एकदम अनियन्त्रित त्यो अवस्थालाई एक प्रकारको शान्तिपूर्ण अवस्थामा ल्याएपछि राष्ट्रपतिसँग परामर्श गरेर उहाँले चाहिँ अब सुशीला कार्कीलाई राखेर एक प्रकारको देशले निकासा प्राप्त भयो भन्ने चाहिँ समग्र मान्छेको बुझाइ छ, मेरो पनि बुझाइ त त्यही हो। तर सुशीला कार्की दीर्घकालीन समाधान होइन।
जस्तो अब प्रधानमन्त्री सुशीला कार्कीले अब यो अन्तरिम सरकारमा 6 महिनामा चाहिँ चुनाव गराउने भनेको छ, समय पनि तोकिसकेको छ, फागुन 21 कति भनेका छन् होइन। अब यो समयमा नै होला अथवा त्यसरी अगाडि बढ्ला?
तपाईँ कल्पना गर्नुहोस्, तपाईँ धेरै एक दिन चाहिँ यो के अरे निर्वाचन आयुक्तलाई सम्झ, एउटा रूपन्देहीको उपनिर्वाचन गराउनु त 3 महिना अगाडिदेखि काम गर्दा त्यो सम्पन्न भएको छैन, अनि 77 जिल्लामा निर्वाचन सम्पन्न गराउँछ। प्रश्न उठ्छन् फेरि त्यही पुरानो पद्धति निर्वाचन जाने कि समानुपातिक चाहिँ राख्ने कि नराख्ने, प्रत्यक्ष चाहिँ राष्ट्रपति निर्वाचित हुनुपर्छ भन्ने कुरा उठेको छ। माननीयहरू कानुन बनाउने विधेयक पारित गर्ने मात्रै सीमित राख्नुपर्छ भन्ने कुरा उठेको छ। त्यस कारणले निर्वाचनसँग त्यो खालि मतपत्र छापेर ढ्वाङ थापेर मतगणना मात्रै जोडेको छैनन्। अब पुरानै संविधानको आधारमा अथवा पुरानै निर्वाचन पद्धतिको आधारमा पुरानै सिट सङ्ख्या आधारमा चाहिँ निर्वाचन गर्ने कि त्यसमा परिवर्तन गर्ने प्रश्न त उठ्यो नि त। यो सबै कुरो टुङ्गो लाउने त फेरि उहाँले दलहरूसँग नै कुरा गर्नुपर्छन्, किन भोलि उम्मेदवार त फेरि त्यही दललाई उठाउने हो।
नयाँ पार्टीहरू जन्मेला नि सँगसँगै। अब
ए बाबा, मैले भनिसकेँ त, नयाँ पार्टीको कुरो छोडिदिनुहोस् न। ज्ञानेन्द्रलाई पदच्युत गरिसकेपछि निरङ्कुश ज्ञानेन्द्रलाई हतकडी लाएर चाहिँ नि नागार्जुन जेलमा राखिसकेपछि को निर्वाचनमा कमल थापाले राज संस्थाको मुद्दा लिएर 27वटा मान्य जितेको होइन? त्यो सम्भव थियो? भर्खरै उसले भनेको राजतन्त्रलाई मान्छेले चाहिँ नि उहाँ नागार्जुन जेलमा चाहिँ नि हतकडी लाएर राखेको छ। ऊ यता राजा आऊ देश बचाऊ भन्ने नारा लिएर चाहिँ 27जना माननीय जित्छ भनेपछि त्यस कारणले भोलि निर्वाचनको ताका हाम्रा मतदाताहरू त्यति चेतनशील मतदाता छैनन्।
होइन, आफ्नो त्यो मत प्रयोग कुन पार्टीलाई हाल्दाखेरि आफू अधिकार सम्पन्न, आफू समृद्ध नेपाल, सुखी नेपालले चाहिँ बन्न सक्छ भन्ने त्यो चेतना राख्दैनन्। तत्कालीन अवस्थामा कोबाट कति पैसा प्राप्त भयो, कसले मासु भात खुवायो, त्यसको आधारमा चाहिँ मत हाल्छन् होइन।
अब त्यो परिपाटी चाहिँ अब परिवर्तन हुन्छ भन्ने आशा गरौँ न।
कसैलाई पाइप दिएर, हजुर
अब त्यो मासु भात खाने, पेट्रोलको आशा गर्ने परिपाटी चाहिँ परिवर्तन हुन्छ होला नि त।
ए मैले तपाईँलाई उदाहरण दिएँ त, सुगौली सन्धिमा भएको विमतिको विरुद्धमा भएको आन्दोलनदेखि नेपालमा अहिले सुशीला कार्की 96 प्रधानमन्त्री हुँदा 10-12 वटा ऐतिहासिक आन्दोलन भए, जनताको अवस्थामा परिवर्तन भयो।
अब त अब परिवर्तन होला भनेर आशा गरौँ।
राज्य सुन्नु त मैले 10 वर्ष जनयुद्ध, यो जेनजी आन्दोलनभन्दा त महत्त्वकाङ्क्षी आन्दोलन त माओवादी आन्दोलन थियो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी। म एमाले हुँदा हुँदा मैले चाहिँ माओवादीलाई भोट दिएँ। आज त्यो माओवादीको हालत के छ भन्नुहोस् त ल। आज सत्तामा आउन रवि लामिछाने जस्तो चाहिँ नि महाअभियोग लागेको मान्छेको चाहिँ साथ लिएर चाहिँ सत्ता कब्जा गर्नु पुगेको छ। यो लडाइँ नै के अरे चाहिँ प्रचण्डले सत्ता जताबाट पनि कब्जा गर्नुपर्ने, ओली र चाहिँ के भन्छ देउबा सत्ता कुनै पनि हालतमा नछोड्ने, यही द्वन्द्वको बिचमा भएको चाहिँ यो घटना होइन त
आङ्काजी सर, अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, प्रधानमन्त्री राष्ट्रपतिको कुराहरू चाहिँ जेनजीको एउटा माग पनि हो। अब यो संविधान संशोधन नगरी त्यो माग पुरा हुँदैन भन्ने कुराहरू हुन्छ।
हो।
अब यसलाई कसरी लानुपर्छ, तपाईँको के छ कुरा?
त्यही कारणले सदनलाई बिउताएर सदनको काम मन्त्री मण्डल गठन गर्ने नभइकन सदनको काम यस्ता खालका संवैधानिक जुन प्रकारको समस्याहरू छ नि त्यसलाई निराकरण गर्ने प्रयोग गरे हुन्थ्यो के। हिजो गिरिजाले पनि पहिला प्रतिनिधि सभा बिउतायो, त्यो प्रतिनिधि सभामा माओवादीलाई प्रवेश गरायो अनि प्रतिनिधि सभाबाटै देशको समस्या समाधान गरेको हो कि? अनि यत्रो अनुभव बटुलेको विभिन्न कालखण्डमा संविधानमा प्रवेश गरेर समस्या समाधान गरेको अनुभव बटुलेको देशले अनि त्यो संविधान सदनहरूलाई विघटित गरेर राज्यले निकासा पाउँछ भने अब अहिले सङ्घ खारेज गर्ने कुरा चलेको छ। ल कत्रो समस्या आउँछ भन्नु त। एउटा सिंहदरबार खारेज गर्दा त यत्रो समस्या आइरहेछ। सात सातवटा प्रदेशको चाहिँ मन्त्रीहरू बर्खास्त गर्नुहोस् त, त्यसपछि वडाहरू, त्यसपछि नगरपालिका प्रमुखहरू बर्खास्त गर्नुहोस् त, कत्रो समस्या उत्पन्न। सङ्घको सबभन्दा राम्रो कुरा के भन्दाखेरि केन्द्रमा जतिसुकै डामाडोल चकनाचुर ध्वस्त भए पनि सङ्घहरू काम गरिराखेको छ। सङ्घहरू जतासुकै जाओस्, प्रदेश जहाँसुकै जाओस्, स्थानीय सरकारले जनताको सेवा गरिराखेको छ। अहिले चाहिँ नगरपालिका त कहीँ बन्द भएको छैन छ त?
प्रदेशहरू
हो, नगरपालिका पनि भएको छैनन्। स्थानीय सरकार त नगरपालिका हो नि त, वडा तहहरू उनीहरूले दिनुपर्ने आफ्नो जनतालाई दिनुपर्ने सेवा दिइरहेछन्। सङ्घवादको मूल चरित्र यो हो। प्रदेश नम्बर 1 पानीमा डुब्यो भने प्रदेश नम्बर 2 चलायमान भइरहन्छ, प्रदेश नम्बर 2 आगोमा धन्किरहे पनि बाँकी प्रदेश चलिरहन्छ। त्यो भनेको एउटा चाहिँ कुनै अङ्गमा फैलेको रोगले साह्रो चाहिँ अङ्गलाई प्यारालाइज नगर्ने व्यवस्था हो के। अब हिजो पञ्चायतकालीन व्यवस्थामा, हिजो निर्दलीय व्यवस्थामा, हिजो बहुदलीय व्यवस्थामा, केन्द्रीकृत शासन प्रणालीमा सिंहदरबारमा यत्रो आगो लागेपछि त 75 जिल्ला ठप्पै हुन्छ। किनभने सबै के निर्णयहरू त सिंहदरबार जाने, त्यो निर्णय आदेश दिने ठाउँ नै ध्वस्त भएपछि त अनि त्यो तलमुनिको कार्य काम गर्ने मान्छे। त्यही कारण हामी के भन्छौँ भने निर्वाचन प्रणाली अब त्यो संहिताको सुन्दर पक्ष हो।
सङ्घीयताको सुन्दर पक्ष भन्ने।
अब हामी के भन्छौँ भन्दाखेरि ल यो बरु यो जिल्लाको काम छैन, 77 जिल्लामा जनता जनता एउटा जिल्लामा 10-12 वटा अफिस अहिले पनि छ। पञ्चायतकालमा त त्योभन्दा धेरै थियो। त्यो 10-12 वटा अफिसले गर्ने काम केही पनि छैन। डिएसपी राखे के गर्ने, उही चोर सोर थुन्ने होइन, अहिले नगर पहिलो थुनिदिन्छ। सिडिओ राखे उही नागरिकता र पासपोर्ट दिने होइन, सिद्धिहाल्यो। अब जिल्ला अदालत काम चाहिँ उही त्यही जग्गाको चाहिँ जय झगडा मिलाउने हो। त्यो जग्गा अहिले चाहिँ उसको प्रत्येक नगरमा भएको न्यायालयले, वडामा भएको न्यायालयले गरिदिन्छ। अब सार्वजनिक फौजी मुद्दाहरू चाहिँ उच्च अदालतमा लगे भइदिन्थ्यो। त्यही कारणले यो 77 जिल्लालाई पार्टीले पनि जिल्ला सङ्गठन ध्वस्त गर्नुपर्छ। मैले मेरो पार्टीले भनेको छु, तपाईँहरू सङ्घात्मक राज्य व्यवस्थामा तपाईँ जान्छु भन्ने, अनि 70 जिल्लाको आफ्नो पार्टी सङ्गठनलाई ध्वस्त नगर्ने, अनि राज्यले पनि दबाब नदिने भने यो त अन्तर्विरोध भयो। 77 जिल्ला 77वटा सिडिओ खत्तम, 77 डिएसपी खत्तम, 77वटा जिल्ला न्यायाधीश खत्तम, भन्नुहोस् न कति हो? जनताले चाहिँ मेरो 8-9 हजार चाहिँ अनि त्यसको मुनि काम गर्ने के भन्छ शाखा अधिकारी, सहायक सिडिओ लगायत सबै जोड्यो भने 2-3 हजार चाहिँ कर्मचारी चाहिँ मुक्त। त्यो कर्मचारी चाहिँ कहाँ पठाइदियो भन्नुहोस् न? नगरमा पठाइदिनुहोस्। त्यो कर्मचारी प्रदेश सुचारू गर्ने काममा पठाइदिनुहोस्। प्रदेशलाई छुट्टै ढङ्गले चाहिँ सञ्चालन गर्ने त्यो अधिकार उसलाई दिनुहोस्। प्रदेशले आफ्नो चाहिँ के भन्छ प्रहरी ऐन, निजामती ऐन बनाउने अधिकार दिनुहोस्। किन भन्दाखेरि हाम्रो नेपालको भू बनावट नाम्चे र वीरगञ्ज त एउटै कानुनले त चल्दैन, चल्छ त भन्नुहोस् न। हावापानी बेग्लै, संस्कार बेग्लै, संस्कृति बेग्लै, सभ्यता बेग्लै, त्यो अनुपातमा कानुन। त्यही कारणले चाहिँ म के भन्छु भन्दाखेरि सुशीला कार्कीजीलाई अब संविधानमा हामीले गर्नुपर्ने एक दुईवटा कुराहरू छन्। यो प्रत्यक्ष निर्वाचन प्रणालीको सबभन्दा दुर्गुण भनेको तपाईँ र म प्रतिस्पर्धा गऱ्यौँ माननीयमा, तपाईँले 50,000 मत ल्यायो, मैले 50,001 मत ल्यायो भने को विजय हुन्छ भन्नुहोस् त?
तपाईँ भन्नुहुन्छ एक मत बढी भन्नु।
किन हुन्छ? हो, मैले एक मतले म माननीय बन्ने, अनि त्यो 50,000 जनताले दिएको मत ढ्वाङमा जान्छ। प्रजातन्त्रमा 50,000 जनताको जनामत ढ्वाङमा जाने व्यवस्था राम्रो हो? होइन। त्यसकारण हामीले के भन्यौँ भन्दाखेरि एकजना नेपालीको पनि मत बदर नहुने हो भने प्रत्यक्ष निर्वाचन प्रणाली हटाइदिउँ, देश पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने, सिङ्गो 77 जिल्लालाई एउटा निर्वाचन क्षेत्र कायम गर्ने र प्रत्येक जिल्लामा व्यक्तिले मासु भात पैसा बाँडेर मत माग्ने होइन, प्रत्येक दलले यदि ऊ सरकार यो देशको चाहिँ बहुमत पार्टी बन्यो भने शिक्षामा उसले के गर्छ, स्वास्थ्यमा उसले के गर्छ, रोजगारीमा के गर्छ, उद्योग धन्दामा के गर्छ, आफ्ना नीति जनतालाई बाँडेर जनतालाई विश्वस्त पारेर मलाई हामीलाई भोट दिनुहोस् भनेर त्यो भोट माग्ने। मागिसकेपछि निर्वाचन सम्पन्न भएपछि निर्वाचन आयोगले क्यालकुलेट गर्छ, ए भन्ने पार्टीले कति लाख मत पायो, बीले कति लाख पायो, सीले कति पायो, अनि त्यो पाएको मतको अनुपात निकालेर ल 20,000 माननीय बराबर एक 20,000 मत बराबर एक माननीय हो भने त्यो अनुपातमा उसले ल फलाना ए भन्ने पार्टीले यतिजना माननीय पठाउनु, बी भनेर यतिजना माननीय पठाउनु, सी भनेर यति पठाउनु, अनि त्यो मत पनि फेरि माननीय जुन उम्मेदवारको नाम पठाउँछ नि त्यो फेरि बाहुनै बाहुन राखेर पठाउनु पाइँदैन। त्यहाँ समानुपातिक, पूर्ण समानुपातिक समावेशी जनता लागु हुन्छन्। त्यसमा सुरुमा ल अहिले नेपालको प्रचलन अनुसार यस्तो तेर्सोबाट यसो नाम जान्छ, सुरुमा खसबाट को जाने, एक खसको जनजाति को जाने, मधेसी को जाने, दलित को जाने, महिला को जाने, मुस्लिम को जाने, उसको चाहिँ जनसङ्ख्या अनुपातमा कति कति प्रतिनिधि जाने, अनि यसरी एक लाइन समावेशी भएपछि फेरि अर्को लाइन समावेशी। मानिलिनुहोस् ए भन्ने पार्टीले 40 जना माननीय छान्न पाउने हो भने अब उसले कहाँबाट गन्छ, खस 1, जनजाति 2, दलित 3, यसो त्यसो गन्दै गन्दै 40 जहाँ पुग्छ उसले त्यहाँ रोक्छ। त्यो नाम पहिले नै उसले निर्वाचन आयोगमा बुझाउँछन्, त्यो 40 जनाको नाम उसले चाहिँ थपक्क टिप्छन्, प्रमाणपत्र लेख्छन्, तिनीहरूलाई बोलाउँछन्, प्रमाणपत्र। त्यो माननीयको काम सिंहदरबारमा आएर के बनाउने, कानुन बनाउने, विधेयक पास गर्ने, मन्त्री होइन। मन्त्री प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको मातहतमा अहिलेको वर्तमान के भन्छ चर्चित ब्युरोक्राट्सहरू, नेपालको 77 जिल्लाको अनुभव भएका, नीति निर्माणहरू चाहिँ बुझेका ती भनौँ न ब्युरोक्राट्सहरूको सहभागितामा उसले सानो आकारको मन्त्रीमण्डल बनाउँछन्, देश राष्ट्रपतिले चलाउँछन्, माननीयहरूले विधेयक बनाउँछन्, देश चलाउँछन्। यदि राष्ट्रपतिले चाहिँ देशद्रोही अन्तर्घाती काम गर्यो भने महाअभियोगको प्रस्ताव लगाएर राष्ट्रपतिले पदच्युत गर्न सकिन्छ।
अब एउटा यहाँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु। अहिले जुन चाहिँ जेनजीबाट चाहिँ उदाएको भनिएको अहिले चाहिँ निकै चर्चामा आएका सुदन गुरुङ भन्ने एकजना युवा, जसको चाहिँ साथले पनि सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाइयो भन्ने कुरा छ र अहिले उनको व्यापक आलोचना पनि भइरहेछ, जेनजी आन्दोलनको फाइदा लियो पनि भन्ने छ। यहाँको दृष्टिकोण चाहिँ के छ सुदन गुरुङलाई हेर्ने दृष्टिकोण?
अब सुदन गुरुङ को हो भन्यो भने यहाँ सुदन गुरुङलाई को चरित्र हत्या गर्नलाई नक्कली सुदन गुरुङ भनेर चाहिँ उसलाई भारत के अरे उता दार्जिलिङमा भएको एउटा निकाल्यो, जुन त्यो भ्रम पछि हट्यो।
त्यो भ्रम त हटिसक्यो अहिले।
अब सुदन गुरुङ को हो भन्दाखेरि हाम्रो बौद्धको, जहाँ म बौद्धमा बस्छु, बौद्धको हाम्रा भान्जा हुन्।
ए हजुर।
उसको आमा बौद्ध निवासी हाम्रा चेली हुन्, उसको बुवा गोर्खाको गुरुङ हुन्। उहाँको आमा अलिकति तन्त्र मन्त्र झाँक्रीका काम गर्नुहुन्छन्, बेला बेलामा उहाँ माइक बोकेर त्यहाँ त्यो बौद्धको परिसरमा यसो ऊ पनि गर्नुहुन्छ। उहाँका मामाहरू हुनुहुन्छन् अहिले पनि होइन।
हजुर।
अब उहाँ पृथक चरित्र उहाँमा विकसित उहाँको शिक्षकले जसलाई उहाँलाई गोर्खामा पढाए, उहाँ गोर्खामा बाउकोमा गाउँमै गएर बसेर पढ्यो। पछि गोर्खाको बाउको गाउँ छोडेपछि उही आफ्नो मावली घरमा बसेर पढे, यहाँ पनि सर्टेन समयसम्म पढे। अनि त्यसपछि ऊ चाहिँ अब यस्तै अलिकति सङ्गीततिर चाहिँ मन पराउनु, यो डिजे भएको कुराहरू होइन, पछि चाहिँ सामाजिक सेवामा लागेको कुराहरू होइन हामीले बुझ्यौँ। अब यसो हेर्दा उहाँ रिसुवा टाइपको पनि देखिन्छ होइन। अब अचम्म के लाग्दछ भने सुशीला कार्की, अब यो फेक न्युज भिडियो हो, सक्कली भिडियो म जान्दिनँ, तर सामाजिक सञ्जालमा एउटा भिडियो आएको छ, सुशीला कार्कीलाई बनाउने केसमा, प्रधानमन्त्री बनाउने केसमा उसको ठुलो हात रह्यो। किन भन्दाखेरि प्रधान सैन्यपति र राष्ट्रपतिसँग उहाँले वार्ता गरेर उहाँको सहमति जनाएर आयो भनेको छ। आइसके सुशीला कार्की प्रधानमन्त्री शपथ खाने दिन चाहिँ सुशीला कार्कीलाई बधाई दिन चाहिँ अँगाला मार्न जाँदाखेरि सुशीला कार्कीले प्रष्टसँगले मेरो खुट्टा ढोक्नु भनेर आदेश दिन्छ र उसले खुट्टा ढोक्छ।
ढोग्नु भन्ने आदेश त आएको छैन, उसले आफै स्वतःस्फूर्त।
होइन, हातै यस्तो छ त तपाईँको। अब त्यो अहिलेको एआईले बनायो, भगवान् जाने म जान्दिनँ। यदि साँच्चै अब सुधनलाई सोध्नु पर्यो, ऊ हक गर्न यसरी अगाडि बढ्छ, बढ्ने भने सुशीला कार्कीले हात यसो गर्छ, दुईचोटि तल गर्छ, अनि ऊ लम्पसार परेर सुशीला कार्कीको खुट्टा ढोकेपछि अनि बल्ल ऊ चाहिँ अङ्कमाल गर्छ होइन।
सुदन गुरुङलाई भनेपछि तपाईँले चिन्नु भएको व्यक्ति हो।
सुदन गुरुङ मैले भने, हजुर मैले अघि नै भने, पारिवारिक बन्धनमा नबस्ने फरक सोचाइको मान्छे, फरक हिजो उसले भनिसक्यो, यो सुशीला कार्कीले पनि हाम्रो माग पुरा गर्दैनन् भने यसको विरुद्धमा पनि हामी आन्दोलन गर्छौँ त भन्यो नि।
कस्तो व्यक्ति हो सुदन गुरुङ? कस्तो?
त्यो टाइपको क्यारेक्टरको मान्छेहरू ऊ मिडियामा म आउन चाहन्न। उसले हिजोको पत्रकार सम्मेलन के को लागि गर्यो भन्दाखेरि मभन्दा पनि महत्त्वपूर्ण घाइतेका परिवारहरू हुन्, उनीहरूको भावना पनि जनतासम्म पुगोस् भनेर पत्रकार सम्मेलन गर्यो। तर त्यहाँ पनि विभिन्न प्रकारको घुसपैठ भएको कारण त्यो कार्यक्रम सम्पन्न हुन सकेन। अब हामीले देख्यौँ माओवादीका कार्यकर्ता चाहिँ यो आन्दोलनमा उत्रेको देख्यो, एमालेको कार्यकर्ता आन्दोलनमा उत्रेको देख्यो, राजावादीपट्टि आन्दोलनमा उत्रेको देख्यो, हेर्नुहोस् होइन। अब
तर कतिले भने नि सुदन गुरुङले चाहिँ जेनजीको आन्दोलनलाई चाहिँ हाइज्याक गर्यो भन्यो के?
कसरी हाइजेक गर्यो भने सुजन गुरुङले हाइजेक गरेको भए, आदिवासी जनजाति युवाले हाइजेक गरेको भए सुशीला कार्की देशको प्रधानमन्त्री हुन्थ्यो भनेको
त्यो चाहना त सुदन गुरुङको नै देखियो प्रधानमन्त्री बनाउनको लागि त।
मैले भने। दबाब थियो होला, कसलाई के थाहा। दबाब भएपछि त जसले जे पनि गर्छ, दबाब भएपछि देख्नु भने देउबा राजाले के भन्छ, आर्जु त्यत्रो चाहिँ सेनाको घेराभित्र भएको मान्छेले राज्य के अरे आफ्नो भवन छोड्नु पऱ्यो, आफ्नो घर छोड्नु पऱ्यो, त्यो कुनै सरकारी भवन पनि होइन। कसलाई के थाहा।
सुदन गुरुङ कतिले परिचालित भनिरहेछन् के?
त्यही त मैले भन्दैछु नि, परिचालित होला अथवा दबावमा पर्यो होला होइन। यहाँ त तपाईँलाई थाहा छ नि, अदृश्य हत्या नेपालमा कति भयो राजनीतिक हत्या भन्नुहोस्, जमिम शाहदेखि लिएर खोवरी रायदेखि लिएर अमर लामादेखि लिएर होइन।
सुदन गुरुङ गलत कि सही व्यक्ति तपाईँको नजरमा त्यसो भए?
मलाई लाग्छ एउटा देशमा निस्वार्थ भावले आफू कुनै पदमा जाने आकाङ्क्षा नलिकन एउटा सक्षम नेतृत्व देशमा स्थापित गरौँ, जसले चाहिँ देशलाई भ्रष्टाचार रहित चाहिँ देश निर्माण गर्न सकोस् भन्ने हेतु उभिएको अभियन्ता हो। म पनि त्यही हुँ, म पनि एउटा चाहिँ अभियन्ता नै को रूपमा म आएको छु। आज मैले आफ्नो स्वार्थ सिद्ध गर्न विभिन्न पार्टीसँग मैले चाहिँ भनौँ न सम्झौता गरेको हुँदो त म जनतै जनताले तपाईँको चाहिँ 50-52 सालतिर म यो देशको चाहिँ के भन्छ माननीय मन्त्री भइसक्थेँ।
तर मलाई थाहा छ त्यो पद दिँदाखेरि मैले मेरो मुखमा चाहिँ बुचो लाउनुपर्छ, टेप लाउनुपर्छ। म अहिले जुन ढङ्गले प्रत्येक घटनाक्रमको बारेमा प्रत्येक विश्लेषणमा तार्किक ढङ्गले निर्भर भएर जुन कुरा राख्दैछु नि, त्यो के कारण भन्दाखेरि मैले आफ्नो स्वार्थभन्दा पनि सिङ्गो आफ्नो जाति समुदायको मुक्तिलाई मैले अगाडि राखेको छु। सायद सुधन गुरुङ त्यो टाइपको व्यक्ति हो कि जस्तो मलाई लाग्दछ, किनभने उसले पटक पटक भनेको थियो मलाई प्रधानमन्त्री सुमना श्रेष्ठको तपाईँले कुरा गर्नुभयो, सुमना श्रेष्ठलाई बदनाम गराउने काम गर्यो रवि लामिछाने। सुमनाले भन्यो I am not in this race, म मन्त्री खाना राजीनामा दिएको होइन। अब सुमनाले यति बेला चाहिँ मन्त्री खाइदियो भने ठुलो चाहिँ के भन्छ उसको डिस्क्रेडिट हुन्छ क्या उसको राजीनामा। त्यस्तो गर्यो। त्यही कारणले हामी आदिवासी जनजातिहरू देशको मुहार फेर्ने क्षमता राख्दछ भन्ने कुरा चाहिँ राजसभाभित्र सुमना श्रेष्ठको जुन एउटा डेरिङ एक्सन्सहरू थियो नि, त्यो के भन्छ शिक्षाको चाहिँ त्यो के अरे विभिन्न पार्टीको शैक्षिक चाहिँ सङ्गठन बन्द गर्ने कुराहरूदेखि लिएर अब एउटा तेली शाह मधेसी शाहै भयो भने बालेन शाहले जुन प्रकारको अहिले चाहिँ डेरिङ एक्सन मन त पर्दैन, I really hate him because he has no political vision होइन। तैपनि अब उसका काम शैलीहरू स्वागतयोग्य छ। हिजो चाहिँ काठमाडौँमा दङ दङ चाहिँ फोहोर गनाउने ठाउँ आज सफा गरिदिएको छ होइन। अब एक दुईवटा काम उसको चाहिँ त्यो कवाडी अब फोहोरसँग कवाडी जोडेको छ। आज यो देशमा 5 लाख कवाडी काठमाडौँ उपत्यकामा नहुँदा त यो देश यो कस्तो फोहोर हुन्थ्यो भन्नुहोस्। आज टायर उठाउने कवाडी आउँछन्, फालेको चाहिँ प्लास्टिक उठाउने कवाडी आउँछन् होइन। त्यस्तो कुराहरूमा मेरो अलिक असहमति रहला। अब त्यसपछि हर्क साम्पाङ हेर्नुहोस्, बिहान उठेदेखि बेलुका उठेसम्म नसुतिन्जेलसम्म जनतालाई साथमा लगेर विकास गरिराखेको छ। त्यो अन्तरात्मामा राष्ट्रपतिको प्रयोग डाक्टर सन्दुक रिट हेर्नुहोस् न, उसलाई कुनै विदेशी संस्थाले राज संस्थाले दिएको त्यो नगद पुरस्कार मलाई चाहिँदैन, म मेरो अभियानमा लाउँछु भनेको छ। पब्लिक पार्टनरसिप र गभर्मेन्ट्सको बिचमा सहकार्यले तिलगङ्गा जस्तो हस्पिटलको जन्म हुन सक्छ। त्यस कारणले more and more government should affiliate with the public partnership भनेर चाहिँ उहाँ डाक्टर साहब कराइराख्नु भएको छ। सुन्दै सुन्दैन एकजना मान्छे होइन, सुन्दै सुन्दैन।
धेरैले प्रशंसा गरेका छन्। हुन्छ आङ्काजी सर, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम महत्त्वपूर्ण घटनाक्रमको बारेमा मेरो आफ्नो चाहिँ व्यक्तिगत विश्लेषण राख्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। प्राविधिक मित्र र यो अन्तर्वार्ता सुन्नुहुने लाखौँ लाख मित्रहरूलाई म विनम्रका साथ के भन्न चाहन्छु भने, यदि सुशीला कार्की फेल भएमा अब एकपटक यो देशको मुहार फेर्नलाई कुलमान घिसिङ जस्तो बालेन के अरे हाम्रो के भन्छ ल बालेन शाह पनि ठिकै छ, त्यसपछि आएर हाम्रो के अरे डाक्टर सन्दुक रिटहरू होइन, महावीर पुन अनि छोयाङ डोल्मा विदेशबाट अरबौँ अरब रुपियाँ ल्याएर प्रत्येक गरिब जनताको छोराछोरी पालिदिएको छ। उनीहरू त काम कर्म गरेर होइन, जनताप्रति समर्पित, देशप्रति समर्पित भएर होइन, ज्यानको बाजी लाएर हिमाल चढ्ने चाहिँ शेर्पाहरू छन्, छैनन्? शेर्पाहरूमा त देश चलाउन सक्ने मान्छेहरू छैनन्? छन् नि। ब्रिटिस सेनाहरू हेर्नुहोस्, अर्काको देशको लागि खुकुरी चाहिँ उचालेर चाहिँ के अरे भिक्टोरिया क्रस पाएका सेना छ, त्यो सेनाहरू यो देशका चाहिँ ऊ बनाउनु प्रधान सेनापति बनाउनुहोस् त। आज बेलायतको स्वाधीनताको रक्षा उसले गरेको छ, भारतको स्वाधीनताको रक्षा उसले, पाकिस्तानको बोर्डरमा भारतको सीमा उसले रक्षा गरेको छ। आज त्यो सेनाहरूलाई नेपालमा ल्याएर लिपुलेको चाहिँ सुरक्षा गर्ने जिम्मा दिनु सक्दैन। यस्तो खालको मैले पृथक पृथक मैले भने नि अहिलेसम्म नेपालको राजनीतिक इतिहासमा नभएको चरित्र भएका मानिसहरूको अब यो शासन सत्तामा आउनुपर्छ। फेरि त्यही एउटा बाहुन फाल्ने, अर्को बाहुन ल्याउने, फेरि बाहुनको त काम सक्यो, अब बाहुनी ल्याउँ भनेपछि सुशीला कार्की जस्तो वृद्ध बाहुनी ल्याएर चाहिँ राज्य हँसाउने काम, देश डुबाउने काम नगरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।